हेलो साथीहरू, जय मसीह, नमस्ते सबैजनालाई। म फेरि पनि तपाईँहरूको सामु आइसकेको छु। अनि आज चाहिँ हामी सेवा जाँदैछौँ, रेडी भइसकेको छु। मैले चाहिँ यहाँ ब्याग बोकेको छु, भाइको ब्याग। अनि हामी चाहिँ जानु आँटेको छौँ। मैले आज भ्लग चाहिँ सुन्ता दिदीकोबाट स्टार्ट गरेँ। अनि आज चाहिँ हामी भिडियो बनाउँदै बनाउँदै जान्छौँ है त। म तपाईँहरूलाई देखाउँछु ल। आज चाहिँ एकदमै धेरै टाढो सेवा जाँदैछौँ हामी चाहिँ, धेरै माथि माथि। अहिले चाहिँ यहाँ 7:30 भएको छ। अनि हामी चाहिँ कति बजे, 12 बजेको सेवा पुग्नुपर्ने, तर अब कति बेला पुगिन्छ। अब बाटो लाग्नु आँटेको। यहाँ आधी चाहिँ हिँड्दैछन् भाइहरू, गिटारहरू रेडी गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ सुन्ता दिदीलाई म पर्खिरहेको छु। छाता बोक्नुको अल्छीले चाहिँ मैले यो लगाएको। आज चाहिँ धेरै उकालो ओह्रालो हिँड्नुपर्छ। म चाहिँ एकदमै गाह्रो पर्नेवाला छ मलाई चाहिँ, मलाई थाहा छ, तर पनि म जान्छु। हिजो लडेर खुट्टा पनि मड्किरहेछ, तर पनि म जान्छु। ल साथीहरू, हेर्दै गर्नुहोला। अनि परदेशमा हुनुहुनेहरूले पनि हेर्नुहोला होइन, कति यो सेवा सङ्गतिहरूको चाहिँ लालसा गर्नुभएको छ। अनि तपाईँहरूले चाहिँ भिडियो मार्फत हेर्नुहोला भन्दै म चाहिँ अब हामी सर जाँदै गरेको देखाउँछु है त साथीहरू। अब यो उकालो चढ्नु पर्नेछ। अहिलेसम्म चाहिँ हामी यहाँ सोताङ चोकमा चाहिँ भेला भएको भनेको दुईटा, अनि यहाँ एउटा उता फर्केको छ, अनि म चाहिँ यहाँ छु। घामले केही देखेको छैन। हामी जानेवाला छौँ यो उकालोमा। जय मसीह। आज त राम्रो ह्यान्डसम न ह्यान्डसम देख्दैछ त गोचुलाई त। संसारकै ह्यान्डसम देवर पाएर, संसारकै ह्यान्डसम देवर पाएर मन मखस आमामा खै।
किसन बुहारी खोइ कता जानुभयो?
आउँछ अरे,
अनि
जाउँ अब उता छिटो हिँडिहाल्छ नि।
आउनुहुन्छ अरे त। जाउँ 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 जाउँ, सरामहरूसँग आउँ।
यस्तो दामी मौसम। लु भाइ,
सुवारामा चाहिँ के कस्तो हुन्छ भाउजूले देखाउनुहुन्छ होला।
बाई बाई।
यस्तो छैन। ल हामी चाहिँ यत्रो डाँडा चढ्नुपर्छ क्या, अब आँखाले भ्याउनु सकेन डाँडाको।
लाग्यो है गाउँले हो,
कटहरे डाँडा थाहा होला यहाँ हाम्रो गाउँवासीहरूलाई।
लाग्यो है गाउँले हो।
अनि
कराउनु पायो भने त नछोड्दो रहेछ नि त आफूले।
यता कोही छ सुवारा जाने, कोही छ?
यो चाहिँ एउटा ल जाउँ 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 जोत्की डाँडा जाउँ। ल यो चाहिँ एउटा
तपाईँ चाहिँ के कोल्टे न कोल्टे आयो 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 आयो।
लडेको पनि बनाइहाल है छिटो। ओहो यसरी लडियो भन्दै। ल
चिप्लो पनि अनि
साथीहरू, यस्तो स्वादले लड्यो, तर यो मान्छे चाहिँ यस्तो मुर्छा परेर हाँस्यो क्या, होइन?
उठाउनु छोडेर है, उठाउनु छोडेर।
यस्तो हुन्छ क्या।
म त क्यामेराम्यान हो नि त, म त अनि उठाउनु मिल्दैन।
मलाई चाहिँ यस्तो लाग्छ क्या, ए चर्कै लडेँ नि लड्नु त, यस्तो हुन्छ क्या। अब लडेपछि चाहिँ कसैले उठाउँदैन क्या।
आफै उठ्नुपर्छ भन्ने कुरा थाहा छ कि छैन?
ए उफ पर थुप्रो आउँदैछ है साथीहरू। ल हामी चाहिँ यहाँ डाँडामा बसेर फोटो खिचौँ, कस्तो दामी देख्छ।
हिँड्न है, हिँड छिटो।
लडेको बेला चाहिँ कसैले उठाउँदैन क्या, मुर्छा परेरै हाँस्छन्, किन होला?
होइन होइन होइन, म त क्यामेराम्यान भएँ कि होइन। अब अनि उठाउनु कन्टेन्ट जान्छ नि त, अलिक बिग्रिन्छ नि त।
होइन, जो भए पनि होइन, म पनि कोही लड्यो भने मुर्छा परेर हाँस्छु, किन होला?
ए अनि आफै पाप गर्ने अनि अरूलाई पाप नगर्नु भन्दै हिँड्ने अनि।
होइन होइन, जो भए पनि तपाईँ पनि होइन, कोही लड्यो भने हाँस्नुहुन्छ क्या, उठाउनुभन्दा अगाडि हाँस्नुहुन्छ।
म उठाउँथेँ तर तपाईँलाई चाहिँ नउठाएको क्या मैले।
उठेर नि फेरि।
ए हिँड है छिटो, तिमीहरूको भलक सलक पनि बन्द गर।
ल अब यहाँ माथि पैसा मात्र होइन, यो त मेमोरी हो नि त।
पैसा आउँछ, पैसा
पछि हेर्नु त सुन्दा दिदी, तपाईँ 60-70 वर्ष पुगेर चाउरी पर्दाखेरि तपाईँले भिडियो फर्काएर हेर्दाखेरि आमा म त यस्तो पो थिएछु नि, हेर तिमीहरूको बोजू त यस्तो राम्री थियो, तिमीहरू त भन्ने हो नाता नातिनीले।
पैसा त के आउँथ्यो, मेमोरी त हो नि, पैसा त के आउँथ्यो।
ल म गले पनि अब हेर्दै जाउँ, म चाहिँ सिकिस्तै भइहाल्छु कि। अब चाहिँ म लडेको कुरा गर्दै थिएँ, कहाँदेखि कहाँ कुरा पुग्यो पुग्यो। ल अब चाहिँ हेर्दै जाउँ। ल है, यसरी आत्मामा मरिएकाहरूलाई पनि यसरी तान्दै लानुपर्छ है।
हो यत्तिको गरेर पनि सेवा चाहिँ पुग्नु पर्यो है।
हामी चाहिँ कहाँ अरे यो चियाबारी आइपुग्यौँ, चियाबारी आइपुग्यौँ। आधी साथीहरू चाहिँ अर्को बाटो जानुभयो, हामी दुईजना चाहिँ यो बाटो, पल्लो बाटो चाहिँ निकै उकालो छ अरे। अनि म चाहिँ यही बाटो आएको, लास्टै गाह्रो, मुटु फुट्ला जस्तो भइसक्यो। यो सुप र मेरो त एकदमै बिजोगै भयो, तर पनि हामी चाहिँ हिँड्नु चाहिँ छोड्दिनँ, जाँदैछौँ। हाम्रो विश्वासीहरू यहाँ पर हुनुहुन्छ जस्तो चाहिँ हेर्नु न, अम्लिसो गाडी हौ। ल यस्तो हावा चल्दैछ, अब हामी देखाउँछौँ है जाँदा जाँदै। यहाँबाट चाहिँ को को हुनुहुन्छ होला? ए हाम्रो विश्वासीहरू पनि यहाँ हुनुहुँदो रहेछ। कस्तो राम्रो हेर्नु न। यो चाहिँ बगुवा हौ, तलको चाहिँ बगुवा है बगुवा।
अलिकति चिसो त खानु न दाजु अलिकति।
हामी त खाँदै पो आज मान्छे भेटिँदैन,
अनि कोही भेटिन पनि हेर्छु भेट्छु कि भन्छु, छैन भेट्छु कि भन्छु, छैन।
हामी पर्खेको अलिअलि होइन, पर्खेको अलिअलि बाटो।
हिँड्नु नसकेर दादा म त
यहाँ रोटी पनि छ, खानुहुन्छ?
होइन, यो चाहिँ खाम।
खिच्नु परेन। हाम्रोतिर त कहाँ छ त अनि, बोट मात्रै छ।
खै कतिवटा टिप्नु?
अनि खोइ त अनि दुईजना बाँदर जस्तो झुन्डिँदै हुन्थ्यो, एउटा पनि दिनु भएन त। होइन उयो चाहिँ के हो भान्जा, त्यो त अम्बक जस्तै छ त नि। उयो उयो होइन हौ, के काँचो हुन्थ्यो उ त्यो
त्यो त काँचो छ हौ। दाजु काँचो छ पुरै,
उयो हौ।
काँचो छ पुरै, पुरै काँचो मात्रै।
म त अम्बकको त यस्तो ऊ मात्रै भए पनि मनपर्छ नि। ल है फेरि यत्रो जनासँग भेट भयो, हामी चाहिँ जाँदैछौँ। आज आधी बाटो जानेहरू चाहिँ पछुतायो पक्कै। अब मामा खोर्सानी त म त मरे मरे, गाउँघरमा खोर्सानी फलेको हेर्नु। गाउँघर भनेको त गाउँघरै हो नि। यस्तो दामी। हामी चाहिँ खोइ यहाँ कहाँ हो, आफ्नो मान्छे छन् अरे, अनि यहाँभित्र पसेको। आमामामा यस्तो म त यता त कहिले आएको छुइनँ नि फेरि। होइन मस्यामको बोट हो साथीहरू, यत्रो हेर्नु त, यस्तो घारीमा कस्तो राम्रो ठाउँ, शीतल। ल म चाहिँ फर्स्ट टाइम आउँदैछु है साथीहरू। यो चाहिँ सुवारा नै पर्छ होला कि मैले गइसक्यो साथीहरू। अनि म चाहिँ लास्टमा पुग्नु होइन, अर्काको पाहुना कुदे कुदे, बाई बाई। साह्रै राम्रो हो नि। अघिसम्म चाहिँ डुलियो, अब अहिले चाहिँ हतार हामी जाँदैछौँ तातेर। आमामामा कस्तो पाकेको, यो त खान्छ होइन, यही होइन निवारा भनेको। ल साथीहरू सेवा घर चाहिँ आइसक्यो, अब म सेवा भएको मात्रै देखाउँछु है त। ल भिडियो गर्दै गर्दै यस्तो राम्रो मेरो निनीको घर पनि त्यहीँ रहेछ, बोल्यो अरे होइन। अनि यही अरे घर, यहाँ म चाहिँ लुङ्गी लाउँछु है त अब।
फेरि हामी भेला हुन आइसकिसक्यौँ है। प्रभु येशूको जुन सेवाको निम्ति चाहिँ आज है उहाँको एउटा बोलावटको निम्ति है हामी फेरि पनि आज भेला हुन सक्यौँ। विशेष आज पालो चाहिँ हाम्रो प्रेम दाईको थियो, तर विविध कारणवश आज उहाँ चाहिँ आज उपस्थित सक्नु भएन। त्यसै कारण हिजो मलाई भाइ यसरी गइदिए, मलाई मैले अनुरोध गरेँ भनेर भन्नुभयो। त्यसै कारणले म तयारी भन्दा पनि एकदमै दुर्बलतामा छु है। तपाईँहरूले प्रार्थना गरिदिनु भयो, किनभने म मेरो कम्मर दुखाइहरू पनि भएको कारणले गर्दाखेरि म चाहिँ एकदमै शिथिल थिएँ हिजो। कारण चाहिँ के हो भने त्यहाँ हाम्रै छिमेकीको बोकाले चाहिँ धान खाइरहेको थियो, अनि खेद्दै लगेर अनि त्यो उचालेर लगाइदिनु पऱ्यो भने चाहिँ त्यति कम्मर सर्के जस्तो भएर दुख्यो। त्यसै कारण म हिजो चाहिँ एकदमै बेलुका चाहिँ चलपल गर्ने अवस्थै थिएन, तरै पनि अब तपाईँहरूको प्रार्थना है, मैले ग्रुपमा लेखेको थिएँ थोरै, त्यसै कारणले तपाईँहरूले प्रार्थना गर्नुभयो, कतिले देख्नुभयो कतिले देख्नु भएन। त्यसै कारणले म जहाँसम्म जे होस् पूर्ण रूपले म निको त भएको छुइनँ, तरै पनि केही मात्रामा चाहिँ म एकदमै ठिक भयो जस्तो मलाई चाहिँ महसुस लाग्छ केही मात्रामा है। त्यसै कारणले आज यहाँ आउन सकेँ। नत्र भनेदेखि मलाई अगाडि ल्याउनु पर्थ्यो होला आज है, झट्टपट्ट हिँड्नु पनि नहुने उठ्नु पनि नहुने त्यो अवस्था थियो है। त्यसै कारणले यो यति यो ठुलो कुरो, किनभने उहाँको यो सेवाको निम्ति है आज हामीलाई चाहिँ उहाँले चाहिँ केमा बोलाउनु भयो त है। आज चाहिँ उहाँले चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको एउटा है सङ्गतिमा चाहिँ बोलाउनु भएको कुराहरू हो। यो आज हिजोको जस्तो हिजो जति पनि है हिजो हाम्रो पहिला हामीले गरिलिएका कुराहरू थिए नि है, संसारका कुराहरू विभिन्न प्रकारको है, टिका टालो कुकुरको पूजा अरे कागको पूजा, त्यस्तै प्रकारले गोरुको पूजा है, संसारमा त त्यो प्रकारको है त्यो कुराहरूमा हिजोसम्म चाहिँ व्यस्त थिए मान्छेहरू है। तर आज चाहिँ हामी त्यो व्यस्ततामा होइन, त्यो बितिजाने संसारको क्षणिक कुराहरू क्षणिक रमाइलोहरू त्यो कुराहरूमा होइन। यो चाहिँ है हामी चाहिँ हाम्रो यो एउटा हाम्रो यो चुनाव यो बोलाउ चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ स्वर्गसम्मको यो कुराहरू छ है। त्यसै कारणले हामीले चाहिँ यति दुःख गरिकन हामी उपस्थित भएका छौँ आज है। तलबाट नानीहरूसँग अब यहाँबाट फर्केर गइसकेपछि अब भोलि हामी कतिजना चाहिँ थला पर्छौँ है। त्यो चाहिँ किन भन्दा चाहिँ नि है हाम्रो बोलाउ र हाम्रो चुनावलाई पुरा गर्नको निम्ति हामी चाहिँ यो भेला है यो सङ्गतिमा हामी उपस्थित भएका छौँ है। यो यति चर्को छ कति है, हामी कोही बाइकमा आएका छौँ, तेल जलेको छ, तर हामी यहाँ आउनुको केही उद्देश्य छ, केही कारण छ है। त्यसभन्दा अगाडि हामी है अब यहाँ एउटा हाम्रो वचन हामी हेरिहाल्छौँ। आउनुहोस् ल, मैले फाल्टो कुराहरू केही गरेँ है। यो कोरिन्थीमा आउनुहोस् है, मैले तपाईँको लागि अलि पट्टाएको पनि हो। एक कोरिन्थीमा आउनुहोस् ल, एक कोरिन्थी हजुर हामी 1:9 कसै गरे ठुलो स्वरमा पढिदिनुहोस् कृपया गरेर कसैले।
1:9।
हजुर, एक कोरिन्थी 1:9
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
विश्वासयोग्य हुनुहुन्छ। हजुर, उहाँको सङ्गतिमा चाहिँ हामी है के गरेका छौँ त, बोलाइएका छौँ। त्यसै कारण त आज हामी उपस्थित भएका छौँ है यहाँ। आज के हो त उहाँको चुनाव अथवा उहाँको बोलाउ के हो त? हजुर है, हजुर 2 पत्रुस आउनुहोस् है त है। 2 पत्रुस 1:2 1को माफ गर्नु 10 पढिदिनुहोस् त।
यसकारण भाइहरू हो, आफ्ना बोलावट र चुनाव पक्का गर्नलाई बढी प्रयत्न गर, किनकि तिमीहरूले यी कुराहरू गर्यौ भने तिमीहरूले कहिले ठेस खाने छैनौ।
हजुर हजुर गर। हजुर, त्यस कारण चाहिँ हामी प्रार्थना सहित हामी सहायता माग्छौँ है, प्रार्थना गरिकन सामाजिक जीवनलाई हेरेर चाहिँ अरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि जातिहरूले चाहिँ जो प्रभुलाई विश्वास गर्नुभएको छैन उहाँहरूले चाहिँ देखेर चाहिँ हामीलाई देखेर चाहिँ हाम्रो जीवनलाई देखेर चाहिँ है हाम्रो व्यवहारलाई देखेर अनि हाम्रो केलाई देखेर त हाम्रो हिँडाइ बसाइ उठाइलाई देखेर हाम्रो व्यवहारलाई देखेर चाहिँ उहाँहरूले ओहो विश्वासीहरूको त यो पो रहेछ है। हामीले प्रचार हाम्रो जीवनबाट प्रचार गरिरहेका छौँ कि उनीहरूले चाहिँ हामीलाई प्रचार गरिरहेको छ होइन। विश्वासी त जाँड खाँदैन होइन कि भनिरहेको छ है, विश्वासी त जाँड खाँदैन, तिमी त जाँड पनि खाइरहेको छौ, विश्वासी त है जुवा खेलिरहेको खेल्छ के अरे खेल्दैन होइन र, तिमी त खेलिरहेको कि त्यसो पो भनिरहेको छ कि है। तर त्यो होइन, हामी चाहिँ हाम्रो जीवनद्वारा चाहिँ है, हाम्रो जीवनद्वारा चाहिँ प्रचारिनुपर्छ यही कुराहरू। मैले है पावलले भनेको कुराहरू चाहिँ यो आफ्नो शरीरले जब काबुमा राखिँदैन भने है कहिले पनि के हुन्छ त प्रचारिँदैन यो कुराहरू चाहिँ। किनभने हाम्रो जीवन देखेर चाहिँ संसारले यानि कि प्रभु नपाउनेहरूले चाहिँ बुझ्नुपर्छ, अहो विश्वासीहरू त हेर न लगाइ राम्रो पढाइ है, उनीहरूको बोलीचाली कस्तो प्रकारको है, कुनै पनि त्यस्तो चिजहरू खाँदैन, खैनी गुड्का है, पान सुपारीदेखि लिएर त्यस्तो प्रकारको गुड्काहरू त्यस्तो नराम्रो चिजहरू खाँदैन उनीहरू, नराम्रै बोल्दैन उनीहरू त, उनीहरूलाई गाली गरे पनि हाँसिरहन्छ है, यो प्रकारको पो हुन्छ उनीहरू। तर अब उल्टै होइन, यी विश्वासी भन्छ केही भन्नु हुँदैन, सिसिक्कै एक शब्द खस्नु हुँदैन, काटे उल्टै टोक्छ है। है यत्रो भन्दा भन्दै पनि है, यत्रो वचन सुन्दा सुन्दै पनि है, अनि कुनै मान्छेले यस पत्रद्वारा भनेको हाम्रो वचन पालना गर्दैन भने, मानि के अरे गर्दैन भने त्यस मान्छेलाई चिनिराख है। के भन्छ त, त्यो मान्छेलाई चाहिँ चिनिराख है, चिनिराख है त्यो मान्छेलाई चाहिँ। अनि त्यो शर्ममा परोस् भनेर त्यससँग सङ्गति नगर है। के भन्छ त, त्योसँग सङ्गत नगर, त्यो शर्ममा परोस् भनेर त्योसँग चाहिँ के भन्छ त सङ्गतै नगर, सङ्गति नदेऊ उसलाई चाहिँ, त्यसो पो भन्छ त है, त्यसो भन्छ त। आज यत्रो वचनलाई पनि सुन्दैन भने, बुझ्दैन भने, के अरे वचनले त्यसो भनिरहेको छ है, सङ्गतै नगर है उसँग चाहिँ, उसलाई चिनी मात्रै राख है, चिनिराख। किनभने है आज जब जब हामी चाहिँ सेवा सङ्गतिमा, जब जब मण्डलीमा हामी चाहिँ हुँदैनौँ भने, हाम्रो सेवाकाईमाहरू हामी हुँदैनौँ भने त कति के हुन्छ भने नि अप्ठ्यारो पो लाग्छ त है। म मेरो आफ्नो पनि भोगाइ हो, तपाईँको मात्रै होइन, तपाईँहरूको पनि होइन, मेरो पनि भोगाइ हो यो। कति अप्ठ्यारो पो लाग्छ बाटोमा भेट्दा पनि जय मसीह गर्नु कि नगर्नु कि के हो के हो है, आफै पो कन्फ्युज। त्यसो पो है। त्यस्तै कारणले चिनिराख भन्छ है यो कुराहरू। त्यसै कारण आज यो चिनिनु चाहिँ हामीले हुँदैन है, यो चिनिनु चाहिँ हुँदैन, किनभने छुट्टै प्रकारको चिनिनु भन्नाले चाहिँ हामी विश्वासी एउटा मण्डली एउटा गाभिएपछि चाहिँ है चिनिनु छुट्टै प्रकारले चिनिनु चाहिँ राम्रो कुरा होइन है। त्यस कारण आउनुहोस् त यहाँ तल तल्लोमा पढिदिनुहोस् त 15मा।
तरै पनि उसलाई शत्रु झैँ नठान, तर भाइलाई जस्तो गरी उसलाई चेतावनी देऊ।
तरै पनि नठान, चेतावनी दियो। त्यसै कारणले है कति वचनहरू आज चेतावनी सरह चाहिँ एउटा भाइलाई जस्तो अर्ती है उपदेश जस्तो चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ सम्झिनुपर्ने कुराहरू चाहिँ यहाँ बताइरहेको छ। आज जहिले पनि आफ्नो चुनाव पक्का गर्नको निम्ति चाहिँ है यो कुराहरू सबै भनिरहेको छ। आज मनमा मेरै लागि भनो यसले है, यसकै लागि भनो भन्नु पनि हामीले हुँदैन है। यो चाहिँ यो बनाइएको वचन पनि होइन, यहाँ बाइबलमा भएको वचन है त यो चाहिँ। त्यसै कारणले हामीले चाहिँ हाम्रो चुनावलाई, हाम्रो बोलावटलाई पक्का गर्नको निम्ति चाहिँ हामी सधैँ है एक आपसमा सेवा सङ्गतिमा, एक आपसको है, एक आपसको के भन्छ जानकारीभित्र है, फल्ना कहाँ छ, विषय कहाँ छ है, यो प्रकारको चाहिँ हामी एउटा के हुनुपर्छ त, हामी चाहिँ एक आपसको जानकारीभित्र एक आपसको को कहाँ कस्तो अवस्थामा छ त्यो भित्र चाहिँ हुनु चाहिँ एकदमै जरुरी छ है। त्यसै कारणले हामीलाई यहाँसम्म ल्याउनको निम्ति प्रभुले त हामीलाई त धेरै दुःख कष्टहरू पो भोग्नु भयो त है। उहाँले त के मात्रै गर्नुभयो त हाम्रो निम्ति त आज है, त्यत्तिकै खेल खेल त होइन त यो त है। र पनि प्रभुले त हामीलाई त छोड्नु भएको छैन नि, त्याग्नु भएको छैन नि। हामीलाई त उहाँले त है खुनले किन्नु पो भएको छ त उहाँले त है। उहाँलाई विश्वास गर्दा हुँदै त हामीलाई त के गर्नुभएको छ, खुनले किनेर पो उहाँले त हामीलाई त पापबाट हामीलाई त मुक्त दिनु गर्नुभएको छ नि होइन, उद्धार मुक्ति दिनुभएको छ नि, एउटा स्वर्ग जाने निश्चयता दिनुभएको छ नि त होइन। त्यसै कारणले हामीले चाहिँ आफ्नो बोलावट र आफ्नो चुनावलाई चाहिँ पक्का गर्दै जानु पर्दैन र होइन, हामी त जानुपर्छ नि त, हो कि होइन त, हामी त जानुपर्छ। त्यसै कारणले है आउनुहोस्, अब हाम्रो पाठमा आउँछौँ अनि हामी राखिहाल्छौँ, किनभने समय मलाई भयो जस्तो लागेको छ। आउनुहोस्, हाम्रो 1 कोरिन्थी 6:1-9 पढिदिनुहोस्। यति नै रहेछ, हाम्रो सकियो है समय।
परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ।
हुनुहुन्छ हजुर हजुर। हामी चाहिँ है हाम्रो येशू ख्रीष्टको सङ्गतिमा चाहिँ बोलाइएका छौँ। हाम्रो चुनावलाई, हाम्रो बोलाउलाई पक्का गर्नको निम्ति चाहिँ है हामी यसरी उहाँको सङ्गतिमा रहेर, उहाँको सेवाकाईमा रहेर चाहिँ हिँड्नुपर्ने कुराहरू छ।
एकदमै एकदम है। हामीलाई त जहिले पनि समस्याहरू छ नि, हामीलाई त जहिले पनि हामीलाई त होइन समयहरू पुग्दैन, तर पनि है हामीले चाहिँ जब पावलले जस्तै आफ्नो शरीरलाई चाहिँ बसमा राख्दै आफ्नो शरीरलाई चाहिँ मुक्का लगाउँदै होइन बैमान गर्नु खोज्छ क्या शरीरले चाहिँ, अनि चाहिँ आफ्नै शरीरलाई बजाउँदै मतलब चाहिँ काबुमा राख्दै यो कुरो खराब हो। त्यसरी के शरीरले चाहिँ जहिले मिठै खाउँ मिठै लाउँ आनन्दै मस्तीमै हिँडौँ है, त्यो प्रकारको दुःखै नउठाउँ भन्ने खालको हुन्छ नि त शरीर चाहिँ। त्यसै कारणले है जहिले पनि बसमा राख्दै है आफ्नो चुनावलाई चाहिँ पक्का गर्नुपर्ने कुराहरू छ है। हाम्रो येशू ख्रीष्टको सङ्गतिमा चाहिँ हामी बोलाइएको हौँ, त्यसै कारणले गर्दाखेरि ल मैले यतिमै राखिहालेँ। कति कुराहरू है अब मेरो गल्ती भयो कति कुराहरूमा चाहिँ मलाई माफ गर्नुहोला, क्षमा गर्नुहोला। जय मसीह।
लु तपाईँहरू पनि आउनु न हौ साथी साथी,
यो चाहिँ उयो के अरे माथि हजुर छ।
आउनु न।
ल जुम है, मिठो छ।
सारङ चानो।
ए तपाईँको चाहिँ यो,
के गर्नुभएको त्यो छेउमा चाहिँ के हाल्नु?
अनि यस्तो हाम्रो चाहिँ
लिम्बुनी कि
ल यता नानाहरूलाई पनि दिएको थियो।
कान्छी।
नाना हुन्छ लु क्षमा।
ल साथीहरू, हामी चाहिँ सेवा गएर पनि आइसक्यौँ। यस्तो बिजोकले पुगेको होइन, योसेफ र मेरो त झन् बिजोकै भयो होइन। अनि तपाईँहरूले भिडियोमा पनि देखिहाल्नुभयो एकदमै, तर रमाइलो तरिकाले पुगियो होइन। म चाहिँ फर्स्ट टाइम हो, अनि त्यही भएर सेवा पनि अति नै राम्रो भयो। मलाई चाहिँ आज एकदमै खुसी लागेको छ आजको वचन सबै कुरादेखि होइन। टाढो भए पनि हामी गएर आयौँ, सेवा सङ्गति गऱ्यौँ, अनि त्यही भएर चाहिँ एकदमै खुसी छु। देखिनु हाल्नुभयो होला, हामी चाहिँ सबैजना यस्तो मनोरञ्जन गर्दै नै गयौँ होइन। गाह्रो त गाह्रोको त छुट्टै पाटो छँदैछ, अनि त्यही पनि हामी राम्रोसँग पुग्यौँ आयौँ होइन। अहिले चाहिँ रात परिसकेको छ, 5:30हरू भएको छ। अनि यत्रो लामो बाटो अब हिँड्नु नसकेर पनि हो। अनि म चाहिँ यहाँ गोठमा निस्केँ, यहाँ परालहरू लगाइदिनु पऱ्यो भनेर। मम्मी पनि अब यताउता गरेर गइसक्नु भएको छ, छिटै जानुभयो होला, घरमा पाहुना पनि हुनुहुन्छ, त्यही भएर। अनि म चाहिँ यहाँ घाँस लाएर अब जान्छु साथीहरू। यति गलेको छु तर पनि केही छैन, केही छैन, यस्तो मजै आयो भनौँ न। म फर्स्ट टाइम गएको, यति रमाइलो। अनि त्यहाँ नजिकै नै मेरो निनीको घर पनि रहेछ, अनि बोल्यौँ पनि होइन, रमाइलो भयो सबै कुरा। अनि त्यही भएर चाहिँ अब जाँदा चाहिँ सबैसँग भेट्दै छुट्दै भेट्दै छुट्दै गयौँ। छोरा मान्छेहरू अब अगाडि अगाडि हिँडिहाल्नुभयो दाजुभाइहरू होइन, हामी त अब हिँड्नु सकेनौँ। अब हामी त के अरू त हिँड्नुभयो, म चाहिँ हिँड्नु सकिनँ मेन गरी। त्यही पनि अब डोराउँदै लानुभयो, त्यसको लागि सबैलाई धन्यवाद पनि, पर्खिँदै लानुभयो। अनि आउँदाखेरि पनि अब मेरै सारमा हिँड्नुभयो, जाँदा पनि आउँदा पनि, नभए त उहाँहरू त छिटो आइपुग्नुहुन्थ्यो, म चाहिँ अब अलिक सकिनँ साथीहरू। त्यही पनि म चाहिँ भिडियो चाहिँ अहिले हाम्रो खेतबारीबाट इन्ड गर्दैछु। अनि साथीहरू अब म चाहिँ घर जान्छु, अनि मेरो भिडियोलाई पनि यहीँ इन्ड गर्छु साथीहरू होइन। अनि म चाहिँ यसरी मेमोरीहरू क्रिएट गर्नु मन लाग्छ, त्यही भएर चाहिँ ल साथीहरू अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। अनि यस्तै भिडियोहरू चाहिँ मैले धेरै लाउने पहिल्यैदेखि सोचेको थिएँ, अनि अहिले चाहिँ पुरा भइरहेको छ। अनि मलाई चाहिँ यस्तै मेमोरीहरू चाहिँ क्या कलेक्ट गर्नु मन छ। अनि पछि हामी पनि त उमेर छिप्दै गएपछि अब छिप्छ होइन, बुढी होइन्छ, अनि त्यति बेला चाहिँ हेरिन्छ नि त, देखिन्छ अनि यस्तो उस्तो भनेर। अनि त्यही भएर पनि मैले चाहिँ यस्तो कुराहरू चाहिँ अब जस्तो भए पनि एकदमै भिडियोहरू गर्ने कोसिस गर्छु। ल साथीहरू अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो भिडियोलाई यहीँ इन्ड गर्छु साथीहरू। हस्, बाई बाई।